कर्मचारी समायोजन अध्यादेशप्रति असहमति जनाउँदै कर्मचारीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरू आबद्ध स्थानीय तह कर्मचारी संघ, स्थानीय तह कर्मचारी युनियन नेपाल लगायतले आन्दोलनको घोषणा गरेका हुन्। श्रेणीविहीनदेखि राजपत्राङ्कित द्वितीय श्रेणीसम्मका कर्मचारी मात्र समायोजन हुने समायोजन अध्यादेशले कर्मचारीलाई साना र ठूलाको भेद गरिएको कर्मचारीहरूको तर्क छ।
हामी श्रेणीगत तहमा रहेका निजामती कर्मचारीहरू हौँ। सङ्घमा रहने श्रेणीमा अनि प्रदेश र स्थानीयमा जाने तहमा भनेको छ। अनि सरकारले भ्रम सिर्जना गर्यो। त्यो भ्रम के हो भनेदेखि सबै कर्मचारीलाई हामीले एक तह बढुवा गरेका छौँ भन्यो। तहमा जाँदाखेरि श्रेणीलाई इक्विभ्यालेन्ट गर्ने काम गरेको छ, बढुवा गरेको छैन। तल गएर तल जाने कर्मचारीहरूलाई चाहिँ ती तल खुम्च्याउने होइन, उनीहरूको वृत्ति विकासको अन्त्य गर्ने होइन, उनीहरूको वृत्ति विकासको खुल्ला गर्नुपर्छ।
निजामती कर्मचारी र आफूहरूलाई दिने सेवा सुविधा नै विभेद भएपछि अध्यादेश विरुद्ध आन्दोलनमा जान बाध्य हुनु परेको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको भनाइ छ। उनीहरूले आगामी पुस 10 गते काठमाडौँमा बृहत विरोध सभा आयोजना गर्ने र सोही सभामा आन्दोलनका थप सशक्त कार्यक्रम घोषणा गर्ने चेतावनी पनि दिएका छन्।
तर हामी सबै 3 करोड नेपाली एक ठाउँमा बसेर निर्णय गर्न नसक्ने भावनाले हामीले हाम्रो जनप्रतिनिधि मार्फत हामीले दिएको मतबाट उहाँहरूलाई अधिकार दिएको छ। हाम्रो बिहाफमा हामीमा निहित सार्वभौम सत्ता उहाँहरू मार्फत प्रयोग हुन्छ। हाम्रो डिग्निटीलाई सम्मान गरियोस्। हामी जागिर खान आयो, हामीले यो पेसा रोज्यौँ, हामीले यही पेसाबाट हाम्रो गुजारा गर्ने हो, हाम्रो जीवन निर्वाह गर्ने हो, हाम्रो परिवार पाल्ने हो। त्यसैले हाम्रो पनि डिग्नी छ, हामी डिग्निफाइड वेमा हामीले काम गरौँ। हामी काम गर्न चाहन्छौँ, हामी राम्रोभन्दा राम्रो सेवा दिन चाहन्छौँ, तर हाम्रो डिग्निटीलाई सम्मान गरियोस् भन्ने हो।
सरकारले प्रदेश र स्थानीय तहको कर्मचारी समायोजनको नाममा निजामती कर्मचारीहरूलाई मात्रै प्रोत्साहन गर्ने काम गरेकोमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको आपत्ति छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।